नमस्कार साथिहरु, मेरो नाम हो प्रकाश। मैले आज लिएर आएको छु सानो बालिकासँग घटेको डरलाग्दो घटना, जसमा सानो बालिका आफ्ना बाबा आमासँग बस्दै आएकी थिइन्। उनीहरू एकदमै खुसी परिवारका थिए। सीता धेरै मिठो बोल्ने र सबैको मन पर्ने बालिका थिइन्। एक दिन गाउँमा अचम्मको घटना घट्यो। सीता अचम्मसँग बिरामी पर्न थालिन्। उनको शरीरमा निला डामहरू देखिन थाल्यो र उनलाई हर समय डर लागिरहन्थ्यो। उनको बाबुआमाले उनलाई विभिन्न अस्पतालमा लगे, तर कसैले पनि के भयो भनेर थाहा पाउन सकेन। अन्तत गाउँका बुढापाकाहरूले भने, यो सामान्य बिरामी होइन, सायद यो कुनै खराब शक्ति पो हो कि। त्यसपछि सीता र उनको परिवार तान्त्रिकलाई भेट्न जाने निर्णय गरे। गाउँबाट केही पर एक गुफामा बस्ने तान्त्रिक बाबा गोविन्द आफ्नो शक्ति र मन्त्रबाट सबैलाई चकित पार्थे। उनलाई सबैले आदर गर्थे र डराउँथे पनि। सीता र उनको परिवार तान्त्रिकको गुफामा पुगे र बाबा गोविन्दले उनलाई ध्यानपूर्वक हेरिरहे र भने, यो बालिकामा खराब शक्ति छ, यसलाई निकाल्न मैले विशेष पूजा गर्नुपर्ने हुन्छ। तान्त्रिकले पूजा सुरु गरे। उनले विभिन्न मन्त्रहरू उच्चारण गरे र विभिन्न जडीबुटी र अन्य सामग्रीहरू प्रयोग गरे। यो प्रक्रिया घन्टौँसम्म चलिरह्यो। सीता दर्दनाक अवस्थामा थिइन्। उनको शरीर थरथर थरथर काँपिरहेको थियो। अन्तत तान्त्रिकले पूजा गरेर भने, अब यो शक्ति, यो खराब शक्ति निकालियो, यो बालिका केही समयपछि ठिक हुनेछ। र त्यतिकैमा सीता आफै आफै बेहोस हुन थालिन् र सीता केही समय बित्दै गयो। सीता आफै फेरि सन्च होइन, बिस्तारै सन्च हुन थालिन्। उनका निला डामहरू हराउन थाल्यो र उनी फेरि मुस्कुराउन थालिन्। गाउँलेहरूले तान्त्रिकलाई धन्यवाद दिए र उनको शक्ति र क्षमताको प्रशंसा गरे। तर तान्त्रिक गोविन्दले सीता र उनको परिवारलाई एक चेतावनी दिए। उनले भने, यो शक्ति फेरि पनि आउन सक्छ, त्यसैले सतर्क रहनुहोस् र भगवानको पूजा गर्नुहोस्। यो घटनापछि सीता र उनको परिवार अझ धार्मिक भए र भगवानको पूजा गर्न थाले। उनीहरू विश्वास गर्थे कि भगवानको कृपा र तान्त्रिकले शक्तिले सीतालाई निको भएको हो। तर यो कथा यहीँ समाप्त हुँदैन। केही महिनापछि गाउँमा फेरि अर्को अनौठो घटना भयो। यसपटक फेरि पनि सीता फेरि बिरामी पर्न थाले। उनका शरीरमा थप निला डामहरू देखिन थाले र उनलाई अझै डर लाग्ने, कराउने, बडबडाउने गर्न थाले। सीता र उनका बाबु तान्त्रिक गोविन्दको गुफामा पुनः गए। तान्त्रिकले फेरि पूजा सुरु गरे। यसपटक परिस्थिति फरक थियो। उनले थाहा पाए कि यो खराब शक्ति पहिले भन्दा अझ बलियो भएर आएको छ। तान्त्रिकले भने, यो शक्ति अझ बलियो छ, यसलाई निकाल्न झनै ठुलो प्रयास गर्नुपर्छ। तान्त्रिकले विभिन्न शक्तिशाली मन्त्रहरू उच्चारण गरे र विशेष पूजा गर्न थाले। यो पूजा अझ लामो समय चल्यो। सीता पीडामा थिइन्। उनको शरीर झनै कमजोर हुँदै गयो। तर तान्त्रिक यो गोविन्दले हार मानेनन्। उनले आफ्नो सम्पूर्ण शक्ति र ज्ञान प्रयोग गरे। अन्तत उनले यो खराब शक्ति निकाल्नमा सफल भए। सीता पुनः स्वस्थ भइन् र उनको परिवार ठुलो राहतको सास फेर्यो। यो घटनाले गाउँका सबैलाई डरायो र धार्मिक पनि बनायो। उनीहरू सबैले भगवानको पूजा गर्न थाले र तान्त्रिक गोविन्द शक्ति र ज्ञानको प्रशंसा पनि गरे। किनभनेपछि तान्त्रिक गोविन्द आफ्नो शक्ति र तन्त्रबाट जस्तोसुकै भूत चुडेलहरू निकाल्न सक्षम भएका थिए। गाउँमा उनको धेरै नाम प्रशंसा थियो। यो कथा हामीलाई बताउँछ कि विश्वास र साहस, धार्मिकताको शक्ति कसरी हाम्रो जीवनमा महत्त्वपूर्ण छ।
हस् त, आजलाई कहानी यति मात्र। कस्तो लाग्यो त? भिडियो मन परेमा च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आउने दिनहरूमा यस्तै डरलाग्दो कहानीहरू म हजुरको साम लिएर आउने गर्नेछु। हवस् त, धन्यवाद।